के भुन्टीले साँच्चै भूपेन्द्रको सर्वस्व सम्पत्ति रोक्का गरिदिएकी हुन् त? आजको भागमा सुकुमायाले भुन्टीको भेष धारण गरेको कुन यस्तो खतरनाक चाल चलिन् जसले भूपेन्द्रको सातो उडायो? आउनुहोस्, भुन्टी एपिसोड 317 को यो विशेष रिभ्यू सुरु गरौँ। एपिसोडको सुरुमै भुन्टी र उनको जेठानी ठुलो भाउजू बीच चर्काचर्की पर्छ। भुन्टीले अब आफू भूपेन्द्रसँग बस्न नसक्ने र डिभोर्स छोडपत्र दिने घोषणा गर्छिन्। उनले भूपेन्द्रको घरमा अर्कै केटी आएर बसेको र आफूलाई पटक पटक अपमान गरेको कुरा उठाउँछिन्। भुन्टीले यस पटक आफ्नो हक र अधिकार सम्पत्तिको आधा हिस्सा लिएर छोड्ने अडान लिन्छिन्, जसले गर्दा घरका अन्य सदस्यहरू अत्तालिन्छन्। सुकुमायाको एन्ट्री र भुन्टीको भेष। यस एपिसोडको सबैभन्दा रोचक मोड तब आउँछ जब सुकुमायाको प्रवेश हुन्छ। भुन्टी हराइरहेको समयमा सुकुमायाले उनलाई सुरक्षित ठाउँमा फेला पारेकी हुन्छिन्, तर भूपेन्द्र र उनको परिवारलाई पाठ सिकाउनका लागि सुकुमायाले एउटा जुक्ति निकाल्छिन्। उनले भुन्टीसँग लुगा साट्छिन् र भुन्टीको भेष धारण गरेर भूपेन्द्रको घरमा जाने र उनको हक अधिकारको लागि लड्ने योजना बनाउँछिन्। सम्पत्तिको रोक्काको खबर। भूपेन्द्रको परिवार भुन्टीलाई सम्पत्ति नदिई निकाल्न खोजिरहेका हुन्छन्, तर उनीहरूलाई एउटा ठुलो झट्का लाग्छ जब उनीहरूले थाहा पाउँछन् कि भूपेन्द्रको नाममा भएको सबै सम्पत्ति कानुनी रूपमा रोक्का गरिएको छ। यो सुकुमाया र भुन्टीतर्फबाट चालिएको एउटा बलियो कानुनी कदम हो। यसले गर्दा भूपेन्द्र र उनको भाउजू निकै चिन्तामा पर्छन्। सुकुमाया र भुवनको संवाद। सुकुमायाले भुवन भूपेन्द्र दाईसँग भेटेर भुन्टीले भोगेको अन्यायको बारेमा कुरा गर्छिन्। उनले स्पष्ट पार्छिन् कि अब भुन्टीले चुप लागेर सहने छैनन्। सुकुमायाले भुन्टीलाई एउटा बोल्ड नारीको रूपमा अगाडि बढाउन खोजिरहेकी छन्, जसले आफ्नो खुट्टामा उभिएर समाजलाई केही गरेर देखाउन सकोस्। मुख्य सन्देश र ट्विस्ट। यो एपिसोडले नारी शक्ति र कानुनी अधिकारको महत्त्वलाई दर्शाएको छ। आफ्नो घरकी श्रीमतीलाई किरा देख्ने र बाहिरका केटीलाई हिरा देख्ने पुरुषहरूलाई कस्तो सजाय हुनुपर्छ भन्ने कुरा सुकुमायाको संवाद मार्फत देखाइएको छ। एपिसोडको अन्त्यमा सम्पत्ति रोक्का भएको खबरले कथामा नयाँ मोड ल्याएको छ। साथीहरू, तपाईँलाई के लाग्छ, सुकुमायाले भुन्टी बनेर भूपेन्द्रलाई तह लगाउन सक्लिन् त? के भुन्टीले आफ्नो आधा अंश पाउलिन्? आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला र
तपाईँलाई आजको यो विश्लेषण कस्तो लाग्यो कमेन्टमा आफ्नो विचार राख्नुहोला र भिडियोलाई लाइक अनि यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा भेटौँला। हस्त, बाई।